स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइ सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। र सबैजनालाई आज चैत दसैँको धेरै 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 शुभकामना। हाम्रो चाहिँ अब मिल्दैन नि त चैत दसैँ मनाउन, मतलब मेरो फ्यामिलीलाई त मिल्छ कि, तर म चाहिँ नमनाउने कि यस्तो चाडपर्व अरू भनेको चाहिँ टिका सिका लाउँदैन। हिजै आएको हो मतलब माइत पनि। अब मामा बित्नु भएको छ नि त, मामा हुँदाखेरि रमाइलो हुन्थ्यो, टिका सिका लगाउने यता त्यता गर्ने हुन्थ्यो। अब मामा हुनुहुन्न नि त, अनि त्यही भएर चाहिँ आमा र मामा एउटै हो भनेर मैले यो वर्ष चाहिँ चाडपर्वमा रङ्गिन नबन्ने भन्ने सोचेको हो। दाइले कस्तो राम्रो फोटो बनाएको है, मलाई पनि यस्तै बनाउन मन छ एउटा फोटो, तर 1100 हो कि 1200 फोटो लागेको भने उसले आफ्नो र आफ्नो बाबुको फोटो कस्तो राम्रो बनाएको छ नि त। ए भए पनि छ कति ठुलो फोटो, तर त्यो उताको घामको किरणले चाहिँ त्यो फोटो देखाएको छैन क्या। कति धेरै भयो। यो चाहिँ सुतिरहेको छ। अनि अब चाहिँ म चाहिँ बिहान बिहान उठेर हिजो आएर यति धेरै कुरा गरेको मामासँग, यहाँनिर बसेर मैले भिडियो पनि बनाइदिएको छ। अहिले म भिडियो पोस्ट गर्छु आज। अनि यो सब्जीहरू मैले लिएर आएको थिएँ नि त हिजो, अनि मैले पखालेको थिइनँ क्या, यत्तिकै फ्रिजमा राखेको थिएँ, बिग्रिन लागेछ ला, यस्तो पानी छोड्न लागेछ, फ्रिज अन नगरेर के यत्तिकै राखिदिएको थियौँ नि हामीले, बाहिर खुल्ला छोडिदिएको भए हुनेछ, फ्रिजको यहाँ निकालेर यत्तिकै फालेको हामीले, फ्रिजमा राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला। अब चाहिँ म तरकारीहरू पखाल्छु। रातभरि सुत्न पाएको छैन, सुत्न दिएको छैन नानीले, ज्वरो आएर छटपटेको। आया गरे के भयो भन्छु, के भएन भन्छ, अब हस्पिटल जाऊँ भन्छु, जाँदैन होस्, भित्रभित्र के भन्छ अरे बाफा जस्तो लाग्छ मेरो हात खुट्टामा भन्छ। यति दुःख दिएको छ आज मलाई, सन्चो नभएर उसलाई हस्पिटल जाऊँ भन्दा पनि मान्दैन, जाऊँ कि जाऊँ भनेर जिद्दी गरिरहेको हो। यसलाई फेरि बाहिर गएर कपडा धोइरहेको, नगर नगर भनेर कति भन्छु है, मान्दै मान्दैन भनेको। छपक्क लगाएर बस, म गर्छु सबै काम भनेको, एक्लैले के गर्न सक्छ, के गर्छिस् एक्लैले? अनि बच्चासँगले बच्चा उठ्यो भने केही गर्नै दिँदैन भन्छ, गर्न दिन्छ कि दिन्छ भन्छु त मान्दै मान्दैन। यति सताएको फेरि त्यसले मलाई, के भन्नु र। अहिले चाहिँ म चार्ज लगाउँछु, अब तिनीहरू पखाल्न जान्छु। मेरो छोरा कहाँ गएको छ हेर्नु कि, वहाँबाट गेट खोलेर त्यो वहाँ फर्म रहेछ नि त, त्यो छोरा कराएको त्यो दौडी आएर। ए खै के भन्छ सानो? कुकुरी भन्छ? अनि तिमी फेरि दौडिँदै आयो कुकुरी भनेर सुनेर। अब दौडी त तिमी आएको। कस्तो गर्छ रे? कुकुली गरे? अनि तिमी फेरि पछि पछि आयो। किन यस्तो छ नि? गेट सेट खोलेर दौडिँदै आयो क्या मान्छे फेरि। कुकुरी भन्दै। कस्तो गरेर सानो? कुकुली। बल्ल भयो। यो त कस्तो झार थियो मैले उफारेको। यो के रे? यसलाई के भन्छ नि त? यो के रे? नाम बिर्सेँ है। के भन्छ? बासमती पुदिना के पुदिना। कस्तो राम्रो भएको है। यो चाहिँ लग्नु पर्ला भन्छु, बिर्सिहाल्दो रहेछु। मामालाई मैले मागेको थिएँ कि पहिला, अनि ल हुन्छ लग्लिस् लगेस् भन्नुभएको थियो कि रोप्ने, अनि फेरि नलगेर गएछु। अनि कस्तो झार थियो त, मैले झाडु खोलेर फालिदिएको, यहाँ फाल्दै यहाँ झाडु फालेँ, उहाँ पनि फालेको। रामचना हेर न सुकेर यस्तो भइसकेछ है। यो के गोपी हो मलाई सानो यो मान्छे दारा खा लोटिन्छ के। हेर न कस्तो खुसी भएको यो मान्छे आज। ए भगवान्, रात 10:30 बजे सुतेको के मान्छे, नाचेर यस्तो गरेको थियो।
ए छि छि छि, पानी खाँदैन, भित्र पा। यहाँ आएर त यस्तो खुसी भएको यस्तो। हिँड उता भित्र, भित्र हिँड, भित्र हिँड, ए भित्र हिँड। बल खै भित्र खै खै। ए पिसाब फेरि गएछ चित्त चित्त राल फेरि हेर न। को भन त? कुकु बाबा। हजुर। अरे त्यहाँ हुनुहुन्छ बाबा हो र? अनि यहाँ भएको चाहिँ को सानो? यहाँ भएको? यहाँ पनि बाबा। अरे ऊ त्यहाँ माथिको, ऊ माथिको मात्रै हो अरे। अरे दुईटा हो। अरे यहाँ र यहाँ हो र? ऊ त्यहाँ हो। यहाँ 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 रे। हजुर। के यहाँ र यहाँ ऊ उफ्रा हो। यो टिटिट टिटिट भन्नुको कारण त यहाँलाई देखेर टिटिट भन्दो रहेछ, मामालाई देखेर पो टिटिट जाम भन्दो रहेछ यो मान्छेले। हो हो। ओहो, अबलाई थराउँदै कुरा गर्दै गरे यार के यसले। के कुरा आइरह त्यहाँ? के कुरा गर्छु सानो? के मैले चाहिँ के भन्ने त यस्तो के भन्ने? हाँगा भयो? कसले गराएको त्यस्तो? उफ्रा? को गएको छ र उफ्रा? त्यो मुखको निकाल, मुखको निकाल सानो, मुखको निकाल, मुखको निकाल त। फेरि भन्दै मैले आन्टीलाई भनिदियो। ए रे पिट त्यसलाई हो। हामी चाहिँ साँझ पऱ्यो अनि तरकारी ल्याउनु जान लागेको कि हामीले हिजो मासु खाएन नि त, अनि आज चाहिँ मासु खाने भनेर कि नानीले खाँदैन, हामीले मात्रै हो, त्यही भएर नि झ्याउ लाग्छ। दुई दुईवटा तरकारीहरू बनाउनुपर्छ। अनि फेरि आज चैत दसैँको दिन पनि किन अब मासु खान छोड्ने। त्यो कस्तो त्यो भाले देखेर त कुकुरी रे भनेर फेरि जान लागेको। उसलाई चाहिँ ऊ भर्खर उठ्यो कि अनि भाले क्या अनि चाहिँ लगेर जान लागेको उसलाई। अनि फेरि मैले छोडेर गयो भने यति धेरै रुन्छ नि त, अनि रोयो भने फेरि अलि उसले सक्दैन नि त सम्हाल्न, त्यही भएर यसलाई पनि लगेर जान लाग्यो। यो कतिखेर उठ्छ र जाम्ला भनेर चाहिँ बाटो हेरिरहेको थिएँ क्या। अनि यसलाई उठ्यो, उठ्न बित्तिकै मासु खाने हो, मासु लिनु जाने भनेको, अँ जाने भनेको। उसले गुड्डु भन्न सिकाएको छ कि, उसको बाबाले चाहिँ भन्न सिकाएको उसलाई गुड्डु भनेर, गुड्डु गुड्डु भन्छ। अनि गुड्डुले नि मासु खाने भने टिटिट रे अझ। ऊ तल्लै जानुपर्छ नि त ल्याउन, फेरि तल चोकमै हो जानुपर्ने। फेरि उहाँ मासु ल्याउन आएको। उसलाई चाहिँ के चाहियो हो भनेर सिकाइरहेको। के सानो के चाहियो तिमीलाई चाहिँ? पङ्खा चालु भएको उसले सिकाएको हेर। पङ्खा पकड्ने हो क्या तिमीले? आजकल यति धेरै बोल्ने भएको छ कि यो मान्छे कुरै छाड्थ्यो कि कति धेरै बोल्छ कि यो मान्छे। कहाँ जाने जस्तो लाग्छ मान्छेलाई। के भयो सानो, के भयो गरे हेर के मासु पकाएर दौड्यो कि खुसीले। आया मेरो छोरा नि यस्तो भइसक्यो कि सामानहरू उचालेर हिँड्ने र सानसँग कसरी गुर्का हो सातुवाला बच्चाको भन्ने यस्तो बिचरा कस्तो डरायो। हजुर टिटिट गयो नि अब हेर दौड्यो थियो। अझ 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 चिच्चाको हेर न। हिजोदेखि त यस्तो हिँडेको छ कि यति खुसी भएको छ यो मान्छे। यहाँ आएर हेर्नु न दौडेको मासु पकाएर। अयो बा, इतना खुस कभी नहीं देखा भने जस्तो भएको त। यो चाहिँ नानीको लागि तरकारी, ए रामचना फोक्रेको अनि आलु, एउटा आलु र रामचना भए त त्यसले भइहाल्छ। हाम्रो चाहिँ मासु, उसले चाहिँ सन्चो छैन नि त, अनि त्यही भएर चाहिँ सुतिरहेको छ, केही पनि गर्दैन। नुन मेरो चौचोको नुन लिएर नुन रे।
अनि ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.